रिसेन्टली नै राजतन्त्र फर्काउनुपर्छ भनेर एउटा ठुलो प्रोटेस्ट भएको थियो। ड्युरिङ the protest कोही कोहीहरूले यस्तो लाजमर्दो बिहेभियर देखायो। A lot of people were literally looting Bhatbhateni.
भाटभटेनीबाट सामानहरू निकालेर सामान ल हेर्नुहोस्, यसरी लगिएको अवस्था छ। यी ल हेर्नुहोस्, आइसक्रिम उठाइएको अवस्था छ।
लिकर, रक्सीहरू, मेकअपको सामानहरूदेखि लिएर लुगाहरू। तर fortunately lot of people were caught on camera stealing र मान्छेहरूले यस्तो ट्रोल गर्यो, उनीहरूको यस्तो बिल्ला गरेर मिमहरू बनायो।
के लिएर आएको तैँले हो?
ओइ हेर त, मैले भाटभटेनीबाट के के लिएर आएको छु त?
अझ लाज लाग्दैन? आन्दोलन गएको मान्छे पाउरोटी लिएर आउने।
बाबा आउनुभन्दा अगाडि फिर्ता लैहाल्नु त, फेरि बाबाले मार्नुहुन्छ।
कता हिँडेको भाटभटेनी लुटेर।
अनि आफ्टर कपाल अफ डेज धेरै मान्छेहरू त अरेस्ट पनि भएछ। Now you C, मान्छेहरूले भाटभटेनीको यति धेरै सामानहरू उठाएर हिँड्दैछ कि भाटभटेनीको अपेरेन्टली 57-58 लाखको सामानहरूको लस भएछ। अपेरेन्टली मान्छेहरूले फोन जस्तो अरू एक्सपेन्सिभ स्टफहरू पनि लगेछ अरे। र if it wasn't for this security guard, उनले लिटरली एक्लैले सबैलाई भगाएको थियो।
लाठीचार्ज गरेको छ। ल हेर्नुहोस्, यसरी भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै गरेकाहरूलाई भाटभटेनीको सेक्युरिटी गार्डले।
र because of that भाटभटेनीको ओनरले he honor this security guard with 5 lakh rupees. अनि फेरि हाम्रो एउटा दाइको चाहिँ सुनको सिक्री हराएछ।
मेरो सिक्री नै लुट्यो बाबु, अब 2.5 तोला घर कसरी जानु अब? अब म घर कसरी जानु?
अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु।
त्यो इन्टरभ्यू भाइरल भएपछि यो दाइ हिज गोइङ सुपर भाइरल क्या।
सिक्री हराएको छ भने यहाँ हेर्नु है, यहाँ झुन्डेको रहेछ, झुन्डेर आएको छ। कसै गरी सत्यको धन तर भए भेट्यो।
अनि उनले फेरि दिएको इन्टरभ्यूहरू पनि भाइरल भइरहेछ।
म भएँ बाबु 50 वर्ष 51 लाग्यो।
अझै पनि यङ देखिनुहुन्छ।
उमेर पनि धेरै भएको छैन नि भाइ, 50 भनेको भर्खरकै हो।
अनि he actually seems like a chill man यार, हुन्छ नि, हँसिलो मान्छे, हेर्दै जेन्युन देख्ने, त्यो कुरा गरेको सुन्दा पनि।
सही खिच्दैछ यार, कहाँबाट आइपुगेर मेरो त भगवान् बनेर आइदियो भने त्यो मान्छे।
त्यो पत्रकार
सुन हराएको भए हराएको हुन्थ्यो, कमसेकम त्यो भाइसँग गफ गर्न पाए त भाइरल त भइयो नि त, होइन र भने।
अनि it seems like हुन्छ नि रमाइलो भइरहेछ होइन हाम्रो त्यो दाइलाई पनि।
दाइ, अनि बाटोतिर तपाईँलाई चिन्छन्?
चिन्छन् भाइ, चिन्छन्।
के भन्छन् दाइ?
सुन हराएको मान्छे भन्छ।
अब मान्छेहरूले त्यो प्रोटेस्ट गरेको भनेको अभियसली एउटा कजको लागि हो, किनकि अभियसली नेपालको सबभन्दा ठुलो इस्युहरूमध्ये एउटा करप्सन हुन्छ नि, त्यो करप्टेड मन्त्रीहरू यताउता त्यो ठुलो इस्यु होइन, everyone knows that. Apparently अनि पुलिसहरूले फर्स्टमा असर ग्यास हानेर चाहिँ अब त्यो पिसफुल प्रोटेस्ट अब त्यो इन्टरप्ट भएर मान्छेहरू भाइलेन्ट भएको अरे क्या।
पुलिस यहाँबाट लुकेर हामीलाई अश्रु ग्यास हान्ने, रबरको गोली हान्ने, यहाँ सालाहरू हामी यहाँ शान्तिपूर्ण जुलुसमा।
अकर्डिङ टु सम सोर्सेस 4-5 जना मान्छेहरूको नै डेथ भएछ, इन्क्लुडिङ अ क्यामराम्यान। प्रपर्टिजहरू हार्म भयो होइन, हाउसेस वे बर्न हुन्छ नि, घरहरू जल्यो, यताउता धेरै तोडफोड भयो। जस्तो जे भए पनि होइन, अब धन सम्पत्ति भनेको अब त्यही हो होइन, तर डेथ भनेको म्यान सक्यो त यार हुन्छ नि, मरेपछि त हुन्छ नि। So man my condolences to हुन्छ नि त्यो फ्यामिली हुन्छ नि, I'm sorry for that losses होइन। अनि यस्तो मोमेन्टमा कसरी थट आयो कि अब भाटभटेनीको सामानहरू उठाएर हिँड्ने, लुट्ने होइन। अब बच्चाहरूले आइसक्रिम साइसक्रिम यताउता लगिरहेको थियो होइन, त्यो भनेको अब उनीहरू भनेको बच्चा नै हो, तर अडल्ट पिपुल यार हुन्छ नि, ठुलो मान्छेहरू क्या, अझ कति मान्छेहरू त they SIM pretty old होइन हुन्छ नि, अलि एल्डर मान्छेहरू थियो। म्यान अति नै लाजै मर्दो हो, it's beyond embarrassing क्या। तर यार हाम्रो त्यो सेक्युरिटी गार्ड दा यार, बुढाले एक्लैले आँटेर सबलाई भगाइदियो होइन, मान्नै पर्छ भनेको। अब यस्तो इमान्दारी भएर होइन, अब उनले होइन उहाँले अब प्राइज पायो यार हुन्छ नि, 5 लाखको लाखौँ मान्छेहरूले देख्यो हुन्छ नि, अब उनको त्यो इमान्दारी हुन्छ नि त्यो अब होइन सही हो। जस अब एउटा इक्जाम्पल हो कि अब राम्रो काम गर्ने मान्छेले राम्रै होइन उयो कन्सिक्वेन्सेस भयो, अनि नराम्रो काम गर्नेहरूको नराम्रो कन्सिक्वेन्सेस होइन। अनि चाहिँ मेरो मेन च्यानल फोरल टिभी हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालिरहन्छ, सो प्लिज चेक it out है त। So that was it for today guys, you watching 4L channel right now. It's me Pravesh, it's me pleasure, take care guys, peace.